तिमी कहिले जान्छौ? तिमी कहिले जान्छौ अथवा तपाई कहिले जानुहुनेछ भनेर यसरी हामीले अङ्ग्रेजीमा सोध्नु पर्दा सजिलैसँग when will you go? When भनेको कहिले, will you go भनेको तिमी जान्छौ अथवा तपाई जानुहुनेछ। यसरी हामीले फ्युचरको कुरा गर्दाखेरि will को प्रयोग गरिन्छ। त्यसैले when will you go? तिमी कहिले जान्छौ? बुझ्नुभयो त साथीहरू, हामीले यसरी नै आजको क्लासमा दैनिक बोलिने महत्त्वपूर्ण वाक्यहरूको अभ्यास गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सनुहोला। मानिलिउँ हामीले कसैलाई यसरी सोध्छौँ, तिमी कहिले जान्छौ अथवा तपाई कहिले जानुहुनेछ भनेर हामीले सोध्छौँ। यसको उत्तर आउँछ म छिटै जान्छु अथवा म छिटै जानेछु। भन्नको लागि अङ्ग्रेजीमा I will go soon. I will go soon. म छिटै जान्छु अथवा म छिटै जानेछु। I will go soon. यहाँ पनि हामीले फ्युचरको कुरा गरेका छौँ, त्यसैले will को प्रयोग भएको छ। बुझ्नुभएको छ नि साथीहरू? यदि तपाईहरूले केही कुरा बुझ्नु भएन भने ढुक्क भएर नडराइकन कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। म तपाईहरूलाई कमेन्टबाटै रिप्लाई दिनेछु। तिमी तयार छौ? तिमी तयार छौ भनेर सोध्नु पर्दा are you ready? Are you ready? तिमी तयार छौ? Are you ready? यदि तयार रहेछ भने यसरी उत्तर आउँछ, हो म तयार छु अथवा अँ म तयार छु। अङ्ग्रेजीमा yes I am ready. Yes I am ready. हो म तयार छु। Yes I am ready. You're watching Nepali English Ghar YouTube channel. Let's continue. आऊ अहिले जाउँ। आऊ अहिले जाउँ भन्नुपर्दा come let's go now. Come let's go now. अहिले जाउँ। Let's go now. जाउँ त भन्यौ तर कहाँ जाने त? आऊ बाहिर जाउँ। आऊ बाहिर जाउँ भन्नुपर्दा come let's go outside. Let's go outside. आऊ बाहिर जाउँ। Come let's go outside. आऊ सँगै जाउँ। आऊ सँगै जाउँ भन्नुपर्दा come let's go together. यहाँनिर मैले कम लेखेको छैन, let's go together यसरी मात्रै पढ्दा पनि फरक पर्दैन, त्यसैले मैले कम नलेखेको, तपाईले लेख्न अथवा पढ्न सक्नुहुन्छ। आऊ सँगै जाउँ। Let's go together. बुझ्नुभयो नि साथीहरू? Let's go together अथवा कम let's go together. तिमी बस्छौ कि जान्छौ? तिमी बस्छौ कि जान्छौ भनेर कसैलाई सोध्नु पर्दा will you stay or will you go? Will you stay or will you go? Will you stay भनेको कि तिमी बस्छौ or will you go भनेको कि जान्छौ। Will you stay or will you go? मलाई अहिले जानुपर्छ। मलाई अहिले जानुपर्छ भन्नुपर्दा I need to go now. I need to go now. मलाई अहिले जानुपर्छ। I need to go now. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. म अहिले जानै पर्छ, नगई हुन्न। I must go now. अघिको I need go now त्यसको अर्थ हुन्छ गए पनि भयो नगए पनि भयो, कुनै अनिवार्य छैन। तर यसरी हामीले मस्टको प्रयोग गर्यौँ भने नगई नहुने, जानै पर्ने, अनिवार्य भएको कुरा जनाउँछ। I must go now. म यहाँ बस्न सक्दिनँ। म यहाँ बस्न सक्दिनँ भन्नुपर्दा I can't stay here. I can't stay here. म यहाँ बस्न सक्दिनँ।
I can't stay here. म अहिले जानै पर्छ। म अहिले जानै पर्छ भन्नुपर्दा I must leave now. I must leave now. Leave भनेको निस्कनु अथवा जानु। यहाँ पनि मस्टको प्रयोग भएको छ। यसरी हामीले मस्टको प्रयोग गर्यौँ भने नगई नहुने, जानै पर्ने, जुनसुकै हालतमा पनि जानै पर्ने अवस्थामा हामीले कुराकानी गर्नुपर्दा मस्टको प्रयोग गरिन्छ। सुड र निडको प्रयोग हामीले गए पनि भयो, नगए पनि भयो, त्यो चाहिँ कुनै अनिवार्य छैन। तर यसरी हामीले मस्टको प्रयोग गर्यौँ भने नगई नहुने भन्ने अर्थ दिन्छ है साथीहरू, बुझ्नुभयो नि? के तिमीले उनलाई देख्यौ? के तिमीले उनलाई देख्यौ भनेर सोध्नु पर्दा did you see her? Did you see her? के तिमीले उनलाई देख्यौ? Did you see her? हो, मैले उनलाई हिजो देखेँ। हो, मैले उनलाई हिजो देखेँ भन्नुपर्दा yes, I saw her yesterday. Yes, I saw her yesterday. हो, मैले उनलाई हिजो देखेँ। Yes, I saw her yesterday. Yes, I saw भनेको अँ मैले देखेँ, हर भनेको उनलाई, यस्टरडे भनेको हिजो। सबै जोड्दा yes, I saw her yesterday. नेपालीमा हो, मैले उनलाई हिजो देखेँ। बुझ्नुभयो नि साथीहरू? त्यसै गरी अर्को छ, मैले उनलाई देखेको छैन। यदि तपाईँले देख्नुभएको छ भने yes, I saw her yesterday भन्नुभयो। यदि देख्नु भएन भने मैले उनलाई देखेको छैन। मैले उनलाई देखेको छैन भन्नुपर्दा I haven't seen her. I haven't seen her. Have नटको छोटो form haven't. I haven't seen her. मैले उनलाई देखेको छैन। I haven't seen her. मैले उसलाई भेटेँ। मैले उसलाई भेटेँ अथवा मैले उनलाई भेटेँ भन्नुपर्दा I met her. I met her. मैले उनलाई भेटेँ। मिट भनेको भेट्नु, मेट भनेको V2, met भेटेको। I met her. You're watching Nepali English Ghar YouTube channel. Let's continue. मैले उसलाई फोन गरेँ। मैले उसलाई फोन गरेँ भन्नुपर्दा I called her. I called her. मैले उसलाई फोन गरेँ अथवा मैले उनलाई फोन गरेँ। I called her. हर भनेको महिला अथवा केटी मान्छे, उनी भन्नलाई हर भन्ने। केटा मान्छे हुन्थ्यो भने हिम हुन्थ्यो। हिम भनेको ऊ, केटा मान्छे। हर भनेको उनी, केटी मान्छे। मैले उसलाई फोन गरेँ। I called her. के उनी तिम्रो गर्लफ्रेन्ड हुन्? के उनी तिम्रो गर्लफ्रेन्ड हुन् भनेर सोध्नु पर्दा कसैलाई is she your girlfriend? Is she your girlfriend? के उनी तिम्रो गर्लफ्रेन्ड हुन्? Is she your girlfriend? यदि गर्लफ्रेन्ड होइन, बिहे भइसकेको हो भने तपाईँले उनी मेरो श्रीमती हुन्, उनी मेरो श्रीमती हुन् भन्नुपर्दा she is my wife. She is my wife. उनी मेरो श्रीमती हुन्। She is my wife. यदि तपाईहरूको बिहे नभएको र रिलेसनमा मात्रै हो भने, गर्लफ्रेन्ड हो भने तपाईँले उनी मेरी गर्लफ्रेन्ड हुन्, उनी मेरी गर्लफ्रेन्ड हुन् भन्नुपर्दा she is my girlfriend. She is my girlfriend. उनी मेरी गर्लफ्रेन्ड हुन्। She is my girlfriend. यदि तपाईँको गर्लफ्रेन्ड पनि होइन र श्रीमती पनि होइन भने तपाईँले उनी केवल साथी मात्र हुन्, उनी केवल साथी मात्र हुन् भन्नुपर्दा she is just a friend. She is just a friend. उनी केवल साथी मात्र हुन्।
She is just a friend. उनीबाट टाढा बस। उनीबाट टाढा बस भन्नुपर्दा stay away from her. Stay away from her. उनीबाट टाढा बस। Stay away from her. ऊ धोकेबाज हो। ऊ धोकेबाज हो भन्नुपर्दा he is a cheat. He is a cheat. ऊ धोकेबाज हो। He भनेको केटा मान्छे। ऊ चिट हो अथवा ऊ धोकेबाज हो भन्नुपर्दा he is a cheat. Cheat भनेको धोकेबाज। उसलाई टाढा राख। उसलाई टाढा राख अथवा ऊबाट तिमी टाढा हौ। Avoid him. Avoid him. उसलाई टाढा राख। Avoid him. हिम भनेको केटा मान्छे, हर भनेको केटी मान्छे। हरको नेपाली अर्थ हुन्छ उनलाई, केटी मान्छेलाई भनिन्छ। हिमको नेपाली अर्थ हुन्छ उसलाई, केटा मान्छेलाई भनिन्छ। यसरी बुझ्नु होला। उसको नम्बर डिलिट गर। उसको नम्बर डिलिट गर भन्नुपर्दा delete his number. Delete his number. उसको नम्बर डिलिट गर। Delete his number. उसलाई फोन नगर। उसलाई फोन नगर भन्नुपर्दा don't call him. Don't call him. उसलाई फोन नगर। Don't call him. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. उसलाई नभेट। उसलाई नभेट भन्नुपर्दा don't meet him. Don't meet him. उसलाई नभेट। Don't meet him. उसलाई विश्वास नगर। उसलाई विश्वास नगर भन्नुपर्दा don't trust him. Don't trust him. उसलाई विश्वास नगर। Don't trust him. नडराउ। नडराउ भन्नुपर्दा don't be afraid. Don't be afraid. नडराउ। Don't be afraid. तिमीले मलाई रिस उठाइरहेका छौ। तिमीले मलाई रिस उठाइरहेका छौ भन्नुपर्दा you are angering me. You are angering me. तिमीले मलाई रिस उठाइरहेका छौ। You are angering me. तिमीले मलाई रिस उठाइरहेका छौ भन्नको लागि हामीले अर्को तरिकाबाट पनि भन्न सकिन्छ। जस्तै यो हेर्नुहोस्, तिमीले मलाई धेरै रिस उठाइरहेका छौ भन्नको लागि you're pissing me off. You आरको छोटो form you're. You're pissing me off. Pissing me off भनेको पनि रिस उठाउनु हो, त्यसैले you're pissing me off. तिमीले मलाई धेरै रिस उठाइरहेका छौ। नजिक नआऊ। नजिक नआऊ भन्नुपर्दा don't come near. Don't come near. नजिक नआऊ। Don't come near. जस्तै मेरो नजिक नआऊ भन्नुपर्दा don't come near me. बुझ्नुभयो त? म तिमीलाई चेतावनी दिइरहेको छु। म तिमीलाई चेतावनी दिइरहेको छु भन्नुपर्दा I am warning you. I am warning you. म तिमीलाई चेतावनी दिइरहेको छु। I am warning you. म तिमीलाई अन्तिम मौका दिन्छु। म तिमीलाई अन्तिम मौका दिन्छु अथवा म तिमीलाई अन्तिम मौका दिनेछु भन्नुपर्दा I will give you a last chance. I will give you a last chance. I will give you a last chance. अरू विकल्प छैन। अरू विकल्प छैन भन्नुपर्दा no other choice. No other choice. अरू विकल्प छैन।
No other choice. म वाचा गर्छु। म वाचा गर्छु भन्नुपर्दा I promise. I promise. म वाचा गर्छु। I promise. म पछि जान्छु। म पछि जान्छु भन्नुपर्दा I will go later. I will go later. म पछि जान्छु। I will go later. म तिमीलाई छोड्दिन। म तिमीलाई छोड्दिन भन्नुपर्दा I won't leave you. I won't leave you. म तिमीलाई छोड्दिन अथवा म तिमीलाई छोड्ने छैन। I won't leave you. म वाचा तोड्दिन। म वाचा तोड्दिन भन्नुपर्दा I don't break promises. I don't break promises. म वाचा तोड्दिन। I don't break promises. म भगवानको कसम खान्छु। म भगवानको कसम खान्छु भन्नुपर्दा I swear to God. I swear to God. म भगवानको कसम खान्छु। I swear to God. यो सम्भव छ। यो सम्भव छ भन्नुपर्दा it's possible. It's possible. यो सम्भव छ। It's possible. केही पनि असम्भव छैन। केही पनि असम्भव छैन भन्नुपर्दा nothing is impossible. Nothing is impossible. केही पनि असम्भव छैन। Nothing is impossible. Nothing is impossible. मलाई थाहा छ। मलाई थाहा छ भन्नुपर्दा I know. I know. मलाई थाहा छ। I know. तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस् र हामी अगाडि बढ्नेछौँ। के तिमी हिजो गयौ? के तिमी हिजो गयौ भनेर हामीले कसैलाई सोध्नु पर्दा did you go yesterday? Did you go yesterday? के तिमी हिजो गयौ? Did you go yesterday? म हिजो गएँ। म हिजो गएँ भन्नुपर्दा I went yesterday. I went yesterday. म हिजो गएँ। I went yesterday. म एक्लै गएँ। म एक्लै गएँ भन्नुपर्दा I went alone. I went alone. गोको V2 went. Go भनेको जानु, वेन्ट भनेको गएँ। I went alone. म एक्लै गएँ। I went alone. म त्यहाँ गइसकेको थिएँ। म त्यहाँ गइसकेको थिएँ भन्नुपर्दा I had gone there. I had gone there. म त्यहाँ गइसकेको थिएँ। I had gone there. I had gone there. मैले तिमीलाई फोन गरेको थिएँ। मैले तिमीलाई फोन गरेको थिएँ भन्नुपर्दा I had called you. I had called you. मैले तिमीलाई फोन गरेको थिएँ। I had called you.
तपाईहरुलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास तपाईलाई कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर आउँदो पाठको पनि प्रतीक्षा गर्नुहोला। आजको लागि यति नै साथीहरु, हामी अर्को भिडियोमा छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English YouTube channel. Please like and subscribe this channel.